एकदमै आतङ्क मचाइदिने, नराम्रो मात्रै हुन्छ, बर्बाद हुन्छ, विनाश हुन्छ, रगतको खोलो बग्छ है।
अँ। उम्, उम्, उम्,
अब अहिलेसम्म हामीले जहिले जहिले भीमसेनमा चाहिँ पसिना आयो भनिएको छ, त्यो बेलामा केही न केही घटनाहरू घटेको देखिरहेका छौँ।
उम्,
त्यस हुनाले अब भीमसेनलाई खुसी बनाउनु पर्यो पनि एउटा भयो।
उम्,
भीमेश्वरमा पसिना आइरहेको कुरा पनि बताइरहेका छन्। त्रिशुलीमा बस खसेको पनि धेरै भएको छैन।
हो हो हो
भर्खर मात्रै चाहिँ नयाँ सरकार बनेको छ नेपालमा।
हो हो हो। उम्,
राति चाहिँ बस खस्यो, भोलिपल्ट त्यस्तो परिरहेको छ। नराम्रै ग्रहको चाहिँ पालोको स्थिति देखिएको छ। केतु महादशाभित्र अहिले चन्द्रमाको महादशा चल्या छ।
उम्,
चन्द्रमालाई मनकारक ग्रह भनिन्छ।
अँ।
शक्ति मरेपछि के हुन्छ? चन्द्रमाको पालो सिद्धिएर केतुमा फेरि मङ्गलको अन्तर आउँदैछ
ए, त्यसको त्यो चाहिँ राम्रो कि नराम्रो?
है। त्यो मङ्गल पनि फेरि कस्तो छ भन्नु होला भनेदेखि चाहिँ मङ्गल ग्रह दुर्घटनासँग सम्बन्धित ग्रह हो,
ए,
यो डाइभर्सनसँग सम्बन्धित ग्रह हो।
आजको यो कुराकानीमा स्वागत छ गुरुजी।
धन्यवाद।
अब देशभित्र विभिन्न घटनाहरू घटिरहेछन्, राजनीतिक घटनाक्रमहरू पनि परिवर्तनशील छन्। तपाईँको चाहिँ नि माओवादी र जुन एमालेको गठबन्धन थियो त्यो टुटेर अहिले काङ्ग्रेस र एमालेको भइरहेछ। अब विशेष गरेर यता फेरि केही दिन अगाडि जुन प्लेन दुर्घटना भयो त्यो किसिमले पनि एउटा दुःखद खबरहरू भइ नै रहेछ। विशेष गरेर दोलखाको जुन मन्दिरमा पसिना आइरहेको अवस्थाहरू भन्ने कुराहरू थियो, त्यस पछाडि यो घटना भएको भनेर कतिपयले प्रेडिक्ट गरिरहेछन्। यो घटना भइसके पछाडि पनि फेरि पसिना आएको छ, अब चाहिँ योभन्दा ठुलो घटनाहरू घट्न सक्छ देशभित्र भन्ने खालका दृष्टिकोणबाट पनि हेरिँदैछ। तपाईँको विचारमा, तपाईँको विश्लेषणमा यो घटना र भीमसेन तपाईँको दोलखाको चाहिँ मन्दिरमा जुन आइरहेछ नि, पसिना आइरहेछ नि, त्यो घटनालाई एनालाइसिस गर्दाखेरि के पाउनुहुन्छ? देशको अवस्था कहाँ छ, कस्तो छ आध्यात्मिक दृष्टिकोणले, ज्योतिषीय दृष्टिकोणले हेर्दाखेरि?
तपाईँले एकै स्वरमा चाहिँ धेरै कुराको प्रश्न गर्नुभयो है।
पोलिटिकलमा हामी फेरि आउँला, अहिले चाहिँ यो घटनासँग जोडौँ।
अब के भनेदेखि प्लेन दुर्घटना पनि एउटा भयो, भीमेश्वरमा पसिना आइरहेको कुरा पनि त्यो बताइरहेका छन्। उता त्रिशुलीमा बस खसेको पनि धेरै भएको छैन हैन।
हो हो हो।
यी सबै कुराहरू त्यसको साथसाथमा भर्खर मात्रै चाहिँ नयाँ सरकार बनेको छ नेपालमा हैन।
हो हो हो। अथवा नयाँ सरकार बनिसके पछाडि यी घटनाहरू घटे भन्ने कुराहरू गर्न सकियो।
यी घटना नयाँ सरकार बन्ने कुरा हुँदाको दिन, यो नयाँ गठबन्धन बन्ने योजना बन्दाको दिन है जस्तो लाग्छ मलाई चाहिँ त्रिशुलीमा बस खसेको है, त्यस्तो लाग्छ है मलाई। अथवा त्यो हो या प्रधानमन्त्रीले अविश्वासको खसिसकेका थियो
बस त खसिसकेको थियो, रवि लामिछानेहरू गृहमन्त्री हुँदाखेरि नै खसिसकेको थियो अलमोस्ट। जे होस्, तर यो सरकार ढल्दैछ भन्ने कुरो निश्चित थियो त्यतिखेर।
होइन। जुन के अरे जुन यो दुईटा नेताहरूको चाहिँ गोप्य बैठक भयो नि, गोप्य बैठक होइन हो, त्यो लगभग लगभग त्यहाँ सँगसँगै जस्तो परेको छ है।
बैठक भयो, होइन, सहमति भयो, सहमति हो, त्यस पछाडि घटेको घटना। अँ अँ अँ
जोस कुनै सन्दर्भ परेको छ, कुनै दिन परेको छ, या चाहिँ पार्लियामेन्टको चाहिँ अविश्वासको प्रस्ताव परेको छ को विषयमा छ के छ, त्यो बस खस्ने र त्यो ऊ हुने दिन एउटै परेको, के अरे राति चाहिँ बस खस्यो, भोलिपल्ट त्यस्तो परिरहेको छ एउटा कुरा।
उम्, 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 उम्,
अनि अर्को कुरा अब हिजो मात्रै चाहिँ प्लेन क्र्यास भयो, यी कुराहरू छन्।
अँ, उम्,
अब हुनलाई यी कुराहरू हामीले ज्योतिष विज्ञानमा के हुन्छ भने विभिन्न कामको विभिन्न शुभारम्भको अवस्थामा के के लक्षणहरू प्रतीत भए हैन, सकुन अपसकुन के देखियो भन्ने कुराको विवेचना हुन्छ हेर्नुहोस् है।
उम्, उम्, अँ, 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 उम्,
त्यही एङ्गलबाट पनि हामीले विभिन्न विश्लेषणहरू गर्छौँ है, त्यो गर्नु पनि पर्छ है।
अँ, अँ,
किनभनेदेखि यो कोइन्सिडेन्स हो भनेर मात्रै हुँदैन है।
हुँदैन।
त्यो कोइन्सिडेन्स हुनलाई पनि त्यहाँ चाहिँ त्यो समय भनेको दैवाधीन छ, त्यहाँ दैवले केही कुराहरूको सङ्केत गरिराखेको छ भन्ने हो। त्यस हुनाले अब अलिकति हामी यहाँनिर अलिकति गम्भीर हुन चाहिँ पर्ने स्थिति चाहिँ छ है।
उम्,
किनभने मैले अझ के देख्दैछु भनेदेखि तपाईँहरूसँग अन्य मिडियाहरूसँग पनि मैले भन्दै आइरहेको एउटा कुरा, नेपालको यो पछिल्लो संविधान राम्रो समयमा बनेन भनेर म बेला बेलामा तपाईँहरूसँग भन्छु नि, त्यो संविधानमा जुन नराम्रो भनिएको ग्रह हो त्यो ग्रह चाहिँ, ग्रह त धेरै छन्, त्यसमा मध्ये फेरि नराम्रै ग्रहको चाहिँ पालोको स्थिति देखिएको छ। केतु महादशाभित्र अहिले चन्द्रमाको महादशा चल्या छ। चन्द्रमालाई मनकारक ग्रह भनिन्छ। केतु आफैमा त्यति चाहिँ सुखद ग्रह चाहिँ होइन, केतुले फल दिने चाहिँ सुखद फल दिने होइन है। भार्या वियोग जनितम रति कष्ट परम्परा छ भनेर भनेको छ है। भनेको के हो भन्नु होला भनेदेखि कसैको गृहस्थ व्यक्तिमा, गृहस्थ पुरुषको कसैको श्रीमती मर्यो भने के हुन्छ? त्यहाँभन्दा बिजोग अरू केही हुनुपर्छ पुरुषलाई? पर्दैन नि। त्यस्तै चाहिँ है कष्ट दिन्छ भन्छ के। अब यो देशको मामलामा पनि त्यस्तै हो। शक्ति, भार्या भनेको शक्ति पनि हो के। शक्ति मरेपछि के हुन्छ? यस्तो कन्डिसन हो। अनि धेरै कष्ट दिन्छ भन्ने कुराहरू त्यसमा बताएको छ। अनि त्यो चन्द्रमा फेरि कस्तो छ भने शनि ग्रहसँग सँगै बसेको छ। शनिसँग ग्रह अर्को ग्रह बस्यो भनेदेखि एक प्रकारको विषाद योग हुन्छ हैन। चन्द्रमा र शनिको युक्तिले चन्द्रमा चाहिँ मनकारक ग्रह हो। अब हामीले देशको संविधानलाई हेर्दाखेरि चाहिँ समग्र देशको मनलाई हेर्न पर्यो, त्यो मन इक बनाउँछ हैन। अनि त्यसपछि चन्द्रमा आफैमा जलसँग सम्बन्धित ग्रह हो हैन। विभिन्न जल पीडाका कुराहरू बताउँछ, जल पदार्थको माध्यमबाट हुने विभिन्न खालका विपत्तिहरू, विनाशहरूलाई सङ्केत गर्छ है। अब त्यो चन्द्रमा सिद्धिन लागेको छ, यो भदौको 12 गते चाहिँ त्यो चन्द्रमाको पालो सिद्धिएर केतुमा फेरि मङ्गलको अन्तर आउँदैछ
ए, त्यसको त्यो चाहिँ राम्रो कि नराम्रो?
है। त्यो मङ्गल पनि फेरि कस्तो छ भन्नु होला भनेदेखि चाहिँ मङ्गल ग्रह दुर्घटनासँग सम्बन्धित ग्रह हो,
ए,
यो डाइभर्सनसँग सम्बन्धित ग्रह हो है। तपाईँको चाहिँ तपाईँ कहीँ केही गरिराख्नु भएको छ भने त्यो कामलाई भङ्ग गराएर अर्कोतिर डाइभर्ट गरिदिने, त्यो नदिने, त्यो खालको ग्रह हो है।
डाइभर्ट गरिदिने, ध्यान केन्द्रित हुन नदिने।
अनि त्यो संविधानमा अरू योगहरू पनि त्यस्तै त्यस्तै योगहरू छन् के।
अँ
यद्यपि मङ्गल ग्रहलाई चाहिँ सट्ट हेर्दाखेरि चाहिँ सोगिरी देखिन्छ, नै सोगिरी होइन, मङ्गल ग्रह चाहिँ मित्रगिरी देखिन्छ र पनि शत्रुभावमा छ।
अँ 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 अँ
हेर्नुहोस् है, फेरि यसका के यो कस्तो भनेदेखि उही मह र घिउ त दुइटै राम्रो चिज हो नि,
हो, धेरै खायो भने तर नराम्रो।
त्यो इक्वल भयो भनेदेखि विष हुन्छ के भने जस्तै है।
ए, मात्र धेरै पनि हुनु पर्यो। अँ
राम्रो ठाउँ सिंह राशिमा भए पनि शत्रुभावमा बसेको हुनाले त्यसले केही नेगेटिभ पार्ट पनि भूमिका निर्वाह गर्न पर्यो है।
अँ
तपाईँ चाहिँ हुन त तपाईँको यसो सामान्यतया हाई हेलो गर्ने साथी चाहिँ हो, सँगै बस्ने, सँगै उठ्ने, सँगै पढ्ने अथवा सँगै काम गर्ने व्यक्ति त हो, तर वास्तवमा चाहिँ त्यसले गोप्य रूपमा चाहिँ तपाईँको हित चिताउँदैन, ईर्ष्या गर्छ भनेदेखि त त्यो त साथीभन्दा नि शत्रु भयो नि भने जस्तै है।
अँ
यसरी विश्लेषण हुन्छ है यसमा। अनि यो कारणले गर्दाखेरि चाहिँ ग्रहको स्थिति अलिकति हामीले सोच्न पर्ने चाहिँ देखिएको छ।
अँ देखिएको छ।
त्यस हुनाले
अँ
अब यी विभिन्न ग्रहको परिस्थिति पनि त्यस्तो देखिएको र विभिन्न लाक्षणिक कुराहरू पनि त्यस्तो देखिएको हुनाले अलिकति हामी सचेत हुन पर्ने छ है।
अँ अँ अँ
होला। अब यस्तो एउटा कुरा के छ भनेदेखि फेरि एकदमै आतङ्क मचाइदिने, नराम्रो मात्रै हुन्छ, बर्बाद हुन्छ, विनाश हुन्छ, रगतको खोलो बग्छ भनेर चाहिँ भनिदिनेहरूको कुरालाई चाहिँ अलि बढी मान्छेहरूले चाहिँ सुन्ने, अलि एट्र्याक्सन हुने त्यसमा, अनि त्यसपछि त्यही हल्लाबाजी गर्ने पनि चलन छ।
अँ लिनु भएन।
तर त्यसको समाधानको लागि के गर्नुपर्छ भनेर नसोच्ने के।
है। यो मिडियामा पनि अलि बढी उग्र कुराहरू गर्नेहरू बढी हाइलाइट हुन्छ नि, चाहे त्यो ज्योतिषी होस् चाहे अरू कुनै अभियन्ता किन नहोस्, होइन?
अब त्यो पसिनाको कुरालाई कसरी जोड्न सकिन्छ त?
हो, त्यसो न हो। कसो ल, अब मैले भने नि यी सबै लाक्षणिक कुराहरू पनि देखिए, होइन?
पसिना आएको छ नि, पसिना दोलखाको मन्दिरमा।
घटनाक्रमहरू पनि देखिए, ग्रह पनि त्यति चाहिँ सन्तोषजनक भएन है। हामी आशावादी हुन चाहिँ अलि मिल्दैन, हामी चाहिँ सावधानी हुनुपर्छ भन्ने खालको ग्रह देखियो। अब तपाईँको कुरा के हो भन्नुला भने पसिना आउने कुरा चाहिँ अब यसलाई विभिन्न आफ्ना आफ्ना एनालाइसिसहरू हुन्छन्। यो एउटा दैविक चाहिँ ऊ हो यो, है। अब अहिलेसम्म हामीले जहिले जहिले भीमसेनमा चाहिँ पसिना आयो भनिएको छ, त्यो बेलामा केही न केही घटनाहरू घटेको देखिरहेका छौँ। त्यस हुनाले अब भीमसेनलाई खुसी बनाउनु पर्यो
कसरी बनाउनु त?
होला नि, त्यहाँ विधि होला नि। अब म हुन त भीमसेनको त्यो मठको त्यो मन्दिरको त्यो पीठको म चाहिँ आधिकारिक पुजारी होइन, त्यहाँ आधिकारिक पुजारीहरू हुन्छन्, होइन? त्यहाँ चाहिँ के अरे यसरी पूजा गर्नपर्छ, क्षमा पूजा गर्नपर्छ आदि इत्यादिहरू भन्ने हुन्छन्, होइन? अब त्यसले चाहिँ के अरे कुनै निश्चित व्यक्तिलाई नभएर समग्र राष्ट्रलाई जो चाहिँ सङ्केत गरेको हुन्छ भन्ने हाम्रो विश्लेषण छ। त्यस हुनाले राष्ट्रको चाहिँ सरकारको प्रतिनिधिले पूजा गर्नपर्छ, त्यो क्षमा पूजा गर्नपर्छ, अनि बल्ल पो कुरा हुन्छ, होइन? यो कुरा हो। अब चाहिँ अब आतङ्कित गराउनेहरूले पनि आतङ्कित गराइदिने, आतङ्कित हुनेहरू पनि आतङ्कित हुने, तर समाधान के हो भनेर नखोज्ने, त्यो गर्यो भनेदेखि त फेरि चाहिँ समाधान त भएन नि त, समस्या त लौ के अरे उही के अरे चाहिँ सिकारी आउँछ जाल बिछ्याउँछ, जालमा नपर्नु भन्ने एउटा चाहिँ कथा छ, तपाईँले सुन्नुभएको छैन, होइन?
जीवितै रहने भयो।
त्यस्तै त्यो भयो भनेदेखि त उही घोकेर बस्ने, अनि सिकारी आएर चाहिँ जाल बिछ्याइसक्छ, त्यो जालमा परिसक्यो, तर त्यही मात्रै घोक्ने, त्यो चलनले त भएन नि। समस्या हुन्छ भने त्यसको समाधान के हो त्यो पनि खोज्न पर्यो, होइन? भीमसेनको पूजा अर्चना गर्न पर्यो, क्षमा पूजा गर्न पर्यो, यो हो है, त्यसरी गर्न पर्यो। तर यो जति पनि यस्ता खालका चाहिँ लक्षणहरू देखिएका छन्, घटनाक्रमहरू देखिएका छन्, त्यो चाहिँ त्यति राम्रो होइन। राम्रो होइन भनेर जानेर चाहिँ सम्बन्धितहरूले त्यसको उपाय गर्नु पर्यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ गुरुजी।
ल, तपाईँलाई पनि धन्यवाद छ।